हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठित सरकारले पुस ९ गते मन्त्रीपरिषद विस्तार गर्दै खानेपानी तथा सरसफाई मन्त्रालय बनायो, तर अझै यहाँ मन्त्री र सचिव बस्ने ठाउँ छैन। भौतिक योजना तथा यातायात मन्त्रालयको माथिल्लो तलामा यसको बोर्ड राखिएको छ र रिपोर्टिङका क्रममा पुग्दा धमाधम मन्त्री बस्ने कार्यकक्ष पनि बन्दै थियो। मन्त्री नियुक्त भएको झण्डै एक महिनापछि खानेपानी तथा सरसफाई मन्त्रालयको मन्त्री कक्ष पुस ३० मा बनेको हो। ओली सरकारले मन्त्रीको भाग पुर्याउन फुटाएका मन्त्रालयहरूको अवस्थाबारे एक रिपोर्ट।
दर्शकवृन्द, यो खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहको कार्यकक्ष हो र पुसको 30 गते मात्र यो कोठा अर्थात् मन्त्री बस्ने कोठाको यो फर्निसिङ भएको छ, यो व्यवस्थापन भएको छ।
यो त पछिल्लो मन्त्रालयको न्युज हो र यहाँ जम्मा एकजना उपसचिव कुमार प्रसाद कोइराला छन्। सहरी विकास मन्त्रालयबाट नयाँ मन्त्रालयमा काजमा आएका उनी भन्छन्, कर्मचारी व्यवस्थापन नहुँदा काम गर्न समस्या छ।
पुरानो मन्त्रालयको बजेटलाई दुईटा मन्त्रालयमा बाँडफाँड गर्ने काम भइसकेकै छैन, कर्मचारीहरू व्यवस्थापन हुन सकेको छैन। यो सङ्क्रमणमा तत्कालीन व्यवस्थापन गर्ने क्रममा हामीले कार्यकक्ष व्यवस्थापन मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, सचिवज्यूहरूको कार्यकक्ष व्यवस्थापन गरेका छौँ। महाशाखाहरूको लागि अहिले पनि कोठाहरू हामी खोजेर व्यवस्थित गर्ने क्रममै छौँ।
सिंहदरबारभित्र बनेका हरेक जसो मन्त्रालयहरूको नियति यसको भन्दा फरक छैन। ओली सरकारले पुस 9 मा फुटाएको यो मन्त्रालयको अवस्था अझै अस्तव्यस्त नै छ। सहरी विकास मन्त्रालयलाई फुटाएर खानेपानी तथा सरसफाई मन्त्रालय बनाइएको थियो। त्यस्तै वाणिज्य तथा आपूर्ति मन्त्रालय फुटाएर दुई मन्त्रालय बनाएको छ। तर यहाँ कुन कर्मचारी कुन मन्त्रालयका हुन् अझै अन्यल छ र मन्त्रालय फुटाएकोमा आपूर्ति मन्त्री गणेशमान पुन स्वयं रुष्ट छन्।
यस्तो बेलामा चाहिँ धेरै चाहिँ मन्त्रालय बनाउनु आदि इत्यादि यी कुराहरू चाहिँ जनताको चाहिँ लेभलबाट जो कुरा उठेका छन् त्यसमा हाम्रा पनि चाहिँ कैयौँ असहमतिका विषय, सहमतिका विषय, आफ्ना विषय हामीले राखेका पनि थियौँ।
अहिले वाणिज्य आपूर्ति र उद्योग मन्त्रालय एउटै बिल्डिङमा बसेका छन्। सचिवहरूको टुङ्गो लागे पनि अरू कर्मचारीहरूको टुङ्गो नलाग्दा यी मन्त्रालयहरूको काम प्रभावित भएको छ। ओलीले मन्त्रीको भाग पुर्याउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय टुक्र्याए। अहिले नयाँ बनेको जनसंख्या तथा वातावरण, विज्ञान तथा प्रविधि र सहकारी तथा गरिबी निवारण मन्त्रालय पनि एउटै भवनबाट चलेको छ र यहाँ पनि कार्यकक्षको अभाव र कर्मचारी व्यवस्थापन गर्न निकै कठिन छ। अहिले एक्सिट भएका पार्टीहरूलाई समेत धमाधम मन्त्री र राज्य मन्त्रीहरू बनाइएपछि मन्त्री बस्ने कार्यकक्षको अभाव भएको हो। कृषि मन्त्रालयलाई फुटाएर सरकारले कृषि विकास र पशुपन्छी विकास मन्त्रालय बनाएको छ। कृषि मन्त्रालयको माथिल्लो भागमा राखिएको पशुपन्छी विकास मन्त्रालयले पनि कर्मचारी पाउन सकेका छैनन् भने प्रधानमन्त्रीको आशीर्वाद पाएर मन्त्री बन्नेहरूको भिड बढिरहेको छ। अहिले 40 सदस्यीय मन्त्री परिषदमा 6 उपप्रधान सहित 27 मन्त्री, 10 राज्य मन्त्री र 2 सहायक मन्त्री छन्। उद्योग राज्य मन्त्री बन्ने सौभाग्य पाएका मधेस समता पार्टीका अध्यक्ष मेघराज नेपाली निषाद भन्छन्, प्रधानमन्त्री ओलीको आशीर्वादमा मन्त्री हुने मौका पाएको हुँ।
त्यो प्रधानमन्त्रीजीको विशेष आशीर्वाद हो। कोही फुटपाथमा हिँड्दै हिँड्दै मन्त्री बन्छ, हैन? कोही फुटपाथबाट हिँड्दै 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 पसिना चोर्दै हिँड्छन्, निर्णय हुन्छ मन्त्री भयो, अन्त उसले चाहिँ नि आएर शपथ ग्रहण गरेर चाहिँ गाडीमा चढ्छ, झन्डावाला गाडीमा चढ्छ। त्यो पनि एउटा भाग्य हो नि त। भाग्यलाई कसैले पनि छिन्न सक्दैन। त्यो विशेष प्रधानमन्त्रीजीको माया हो, आशीर्वादले नै म मन्त्री भएको हुँ।
र यही रिपोर्टिङमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ टिभी जर्नलिस्ट मदन ढुङ्गानासँग। मदन, तपाईँ मन्त्रालयमा पुग्दाखेरि पाउनु भएको चाहिँ के हो?
सबिना, मैले रिपोर्टको सुरुवातमा पनि प्रस्तुत गरेँ, जब म फुटाएका मन्त्रालयको करिब करिब 3 साताको दिन आज पौषको 9 गते मन्त्रालयहरू टुक्राएर नयाँ मन्त्रालय खडा गरिएको थियो र त्यसमध्ये आजै मात्र म खानेपानी तथा सरसफाई मन्त्रालयमा पुगेको थिएँ र रिपोर्टमा पनि मैले प्रस्तुत गरेँ र दृश्यमा पनि देखियो। आज मात्र प्रेमबहादुर सिंह जो मन्त्री हुनुहुन्छ, खानेपानी तथा सरसफाई मन्त्री हुनुहुन्छ, उहाँको कार्यकक्ष आज मात्र तयार भएको छ।
उहाँका राज्य मन्त्रीको कार्यकक्ष अझै तयार भएको छैन, कर्मचारीहरूको छैन। सँगसँगै यो एउटा मन्त्रालयको मात्रै होइन, यो नमुना मात्रै हो। उद्योग मन्त्रालय जसरी फुटाएर उद्योग र वाणिज्य बनाइएको छ, उद्योग र आपूर्ति मन्त्रालय, वाणिज्य र आपूर्ति मन्त्रालय बनाएको छ, त्यस्तै अन्य मन्त्रालयको हालत पनि करिब करिब यस्तै छ र अहिलेसम्म दरबन्दी सिर्जना भइसकेको छैन। क्याबिनेटमा पठाइएको भनेको छ, सामान्य प्रशासन मन्त्रालयले दरबन्दी सिर्जना गरेर मिलान गरेर मन्त्री परिषदमा स्वीकृतिको लागि पठाइएको भनिएको छ, तर त्यो स्वीकृत भएर आइसकेको छैन। र
मदन, भनेपछि मन्त्रालयहरूमा पुग्दाखेरि तपाईँलाई मन्त्रालय विस्तार गर्ने र फुटाउने भनेको यो निर्णय सरकारको हचुवाकै निर्णय जस्तै भयो।
सबिनाजी, के भन्नुभयो तपाईँले?
जस्तो मन्त्रालय पुग्दाखेरि फुटाउने जुन क्रम रह्यो प्रधानमन्त्री केपी शर्मा ओलीको, यो भनेको हचुवाको भरमै गरिएको रहेछ भन्ने भान पनि भयो होइन?
हामीले रिपोर्टमा पनि, रिपोर्टको अन्त्यमा पनि जुन देखाएँ, एकजना उद्योग राज्य मन्त्री जसको बाइट हामीले बजाएका छौँ, उहाँले प्रधानमन्त्रीज्यूले निगाहमा माया गरेर मन्त्री बनाएको भन्नुभएको छ। यसको अर्थ यहाँ मन्त्री बनाउनको लागि आवश्यकता, कार्यक्षमता भन्दा पनि निगाह चाहिँदो रहेछ, कसैको माया चाहिँदो रहेछ र कुनै दलको सरकार टिकाइदिनको लागि, प्रधानमन्त्री रहिरहनको लागि मन्त्री बनाइँदो रहेछ भन्ने कुरा प्रस्तुत गरिएको छ। र यहाँ कतिपय मन्त्रालयहरू आवश्यकता भन्दा पनि, यो राज्यको आवश्यकता भन्दा पनि प्रधानमन्त्रीले आफ्नो सत्ता टिकिरहनका लागि, सत्तामा बसिरहनका लागि त्यो आवश्यकता महसुस गरेर खडा गरिएको देखिएको छ। र यो मन्त्रालयको हालत हामीले जो रिपोर्टमा देखाएका छौँ करिब करिब सबैतिर यस्तै छ। सबिना,
मदन, जस्तो यहाँ रिपोर्टिङका क्रममा मन्त्रालय पुग्नुभयो र यहाँले अध्ययन पनि गर्नुभयो र अझै पनि कति मन्त्रीहरू बस्ने कार्यकक्ष बनाउन बाँकी रहेको पाउनुभयो त यहाँले?
पक्कै पनि हामीले धेरै मन्त्रालयमा त्यो अवस्था देखेका छौँ। हामीले यहाँ मैले रिपोर्टमा प्रस्तुत गर्न सकिनँ, तर उद्योग यो वाणिज्य मन्त्रालयमा त्यस्तै छ। गणेशमान पुनले आपत्ति प्रकट गर्नुभएको थियो। आपूर्ति मन्त्रालयमा त्यस्तै छ, सँगसँगै यो वातावरण मन्त्रालयमा त्यस्तै छ। विज्ञान तथा प्रविधि यो दुईवटा मन्त्रालय फुटाएर तीनवटा बनाएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या, विज्ञान तथा प्रविधि र वातावरण मन्त्रालयले छुट्टा छुट्टै बनाइएको छ। त्यसमा जनसङ्ख्या र वातावरण मन्त्रालय, विज्ञान तथा प्रविधि र स्वास्थ्य मन्त्रालय बनाएको छ। स्वास्थ्य मन्त्रालय पहिलोको स्थानमा रहेको र एजिटी छ, त्यो राम्रै हिसाबले चलेको छ। तर जनसङ्ख्या मन्त्रालयको अवस्था त्यस्तै दयनीय छ। अहिलेसम्म फर्निचर छैन, कर्मचारी छैन, मन्त्री र सचिव बस्ने ठाउँसम्म छैन। करिब करिब यो सचिव बस्ने ठाउँ बनाए पनि मन्त्रीको लागि जुन हिसाबले इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने थियो, गोप्य कोठादेखि जहाँ मन्त्रीको लागि आतिथ्य सत्कारको लागि र अन्य विदेशी पाहुनाहरू आउँदा पनि बस्ने ठाउँको व्यवस्था गर्नु पर्थ्यो, त्यो पनि अहिलेसम्म बन्न सकेको छैन। र
यो बीचमा मदन, यो बीचमा फुटाइएका अनि विभाजित मन्त्रालयका कर्मचारीहरूको मानसिकता चाहिँ तपाईँले कस्तो पाउनुभयो?
पक्कै पनि सबिना, हामीले रिपोर्टमा एकजना कर्मचारीको मैले रिपोर्टमा पनि प्रस्तुत गरेको छु। अहिले कर्मचारीहरू कहाँ जाने, के गर्ने भन्ने कुरा पनि छैन। जति कर्मचारी खटिएका छन्, काजमा खटिएका छन् र अब मन्त्रालय फुट्दा कस्तो हुने हो, मन्त्रालयमा आफ्नो पोर्टफोलियो के हुने हो, कसरी अगाडि बढ्ने हो, अहिले बढुवा त नहोला, तर पनि जुन हिसाबले बसेको छ, जुन मन्त्रालय राम्रो मन्त्रालय मानिन्छ, अब त्यसमा चाहिँ अलिकति कम या कम मूल्याङ्कन हुने मन्त्रालयमा परियो भने के हुने हो, आफ्नो मूल्याङ्कन पनि बिग्रने हो कि भन्ने कुरा पनि त्रास पनि छ। सँगसँगै अब काम गर्ने हिसाबले पनि कसरी काम गर्ने भन्ने कुरा एउटा आफू कहाँ हुने हो भन्ने कुरा नै स्पष्ट छैन भने काम गर्दा पनि कसरी गर्ने, त्यो जुन इनर्जी देखिनु पर्ने थियो त्यो इनर्जी पनि कर्मचारीहरूमा देखिएको छैन र उनीहरू मानसिक रूपले नै तयार भइसकेका छैनन्।
अन्त्यमा मदन, सरकारले वैधानिक व्यवस्था मिचेर मन्त्रालयहरूको संख्या बढाएको आरोप लागिरहँदाखेरि बढाइएको मन्त्रालयहरूको स्थायित्वको सम्भाव्यता चाहिँ कति छ? छोटोमा राख्नुहोला।
सबिना, नेपालको संविधान 2072 ले अधिकतम 25जना मन्त्री राखिनेछ भनिएको छ र यो मन्त्रीमा राज्य मन्त्री, सहायक मन्त्री सबै पर्नेछन्। प्रधानमन्त्री सहित जम्मा 25 जना हुने भनेको छ र अहिलेको यही मन्त्री परिषदमा 40 जना मन्त्रीहरू छन् र 2 जना त सहायक मन्त्री पनि छन्।
हजुर,
यो हिसाबले हेर्दा अहिले यो संविधानको जुन मर्म छ, संविधानले जुन कानुन बनाएको छ त्यो कानुनलाई नै मिचेको भनेको छ। तर अहिले आफ्नो बचाउ गर्नको लागि यो चाहिँ अन्तरिम व्यवस्था या सङ्क्रमणकाल भनेर जुन जोगाउन खोजिएको छ, तर यो नै गलत छ। अहिले पनि सामान्य प्रशासन मन्त्रालयले ती मन्त्रालयमा नयाँ दरबन्दी सिर्जना गरेको छैन, किनभने फेरि नयाँ बन्ने सरकारले यो मन्त्रालयहरू गाभ्छन् र अधिकतम 25 मन्त्री रहने भनेपछि मन्त्रालयको सङ्ख्या पनि सायद यो आयोगहरूले दिएको, उच्चस्तरीय प्रशासन सुधार आयोगले दिएको 17-18 को हाराहारीमा हुने हो कि भन्ने हिसाबले पनि त्यही हाराहारीमा होला भन्ने हिसाबले नयाँ दरबन्दी सिर्जना गरिएको छैन र यी मन्त्रालयहरू पुनः गाभिने सम्भावना छन्।
हस् हस्, धन्यवाद मदन, रिपोर्टिङका लागि गरेको मेहनत र यो जानकारीका लागि।
सबिना।
हामी मेन न्युजमा थियौँ।